अमेरिका कता जाँदैछ? विश्व महाशक्तिको प्रभुत्व गुमाउँदैछ कि के हुँदैछ?
अस्ति मात्रै अप्रिल 7मा चाहिँ सरै काली लाग्दो घटना सुनियो। काली लाग्दो म्यासेज आयो कि एउटा सभ्यता, एउटा युग नै अन्त्य हुँदैछ, इरान तयार भएर बस, एउटा इरानको चाहिँ इरानी सभ्यता नै नष्ट हुँदैछ भनेर चाहिँ ट्रम्पले लेखे।
तिमीहरूलाई हामी ढुङ्गे युगमा पुर्याइदिन्छौँ। हो।
लेखिसके पछाडि अब ठुलो मानवीय क्षति हुने भयो, ठुलो अब यो घटना घट्यो भनेदेखि यसले थर्ड वर्ल्ड वार, तेस्रो विश्वयुद्ध पनि निम्तिने भयो भन्ने किसिमको डर र त्रास विश्वभरि नै फैलियो। विश्व नै अब थर्ड वर्ल्ड वारमा अब गयो, ठुलो मानवीय क्षति हुने भयो, सभ्यता नै खत्तम गरिदिन्छु भनेको छ ट्रम्पले, भने त अब ठुलो क्षति हुने भयो। इरान त हामीले सोचेका थियौँ कमजोरै राष्ट्र हो अमेरिकाभन्दा, अमेरिका त विश्व शक्ति नै हो भनेर
स्टोन पिरियडमा पुर्याइदिन्छु भन्यो भने ढुङ्गे युगमा भनौँ न।
ढुङ्गे युगमा पुर्याइदिन्छु भनेर भन्यो। एउटा युगको अन्त्य भएर ब्याक टु the stone एजमा जान सक्ने, मानवीय सभ्यता नै कमजोर हुन सक्ने र संसार विश्व चाहिँ एउटा युद्धमा थर्ड वर्ल्ड वारमा जान सक्ने खतराको घन्टी बजिरहेर विश्व नै सन्तासमा रहिरहेको बेला फेरि 2 हप्ताको लागि फेरि एउटा सिजफायर भएछ, फेरि खुसीको खबर सुनियो। अब यहाँनिर हामी के भन्न सक्छौँ भन्दाखेरि अमेरिकाले इरानलाई ध्वस्त गरिदिन्छु, सभ्यता नै नष्ट गरिदिन्छु भनेर सम्पूर्ण तयारी पनि गरेको हामीले केही न्युजहरूमा पढेका पनि थियौँ। सबै सैन्य शक्ति र आफ्नोसँग भएका उपकरणहरू सबै इरानलाई ध्वस्त पार्नका लागि जम्मा गरिरहेको आसपासमा भन्ने पनि हामीले सुनेका थियौँ। र तर सिजफायरमा गयो। किन गयो भन्दाखेरि इरानले खासमा पाकिस्तानले मध्यस्थता गर्यो भन्ने कुरा त आयो, तर त्योभन्दा बढी पाकिस्तानको मध्यस्थताभन्दा बढी पनि इरानी जनताको मुलुकको माटोप्रतिको माया नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यहाँ राजनीतिक विभेदहरू, विवादहरू छन्, राजनीतिक असहमतिहरू छन्, होइन?
कट्टरपन्थी शासन पनि छ।
त्यहाँ चाहिँ भइरहेका असहमतिहरूमा खामेनीको जुन सरकार छ, जुन रुल छ, जुन कट्टरपन्थी रुल छ, त्यसको असन्तुष्टिहरू त्यहाँ पक्का छन्। तर पक्का हुँदा हुँदै पनि त्योभन्दा माथि चाहिँ मुलुकको माटो हो, त्योभन्दा माथि हाम्रो सभ्यता हो, त्योभन्दा माथि चाहिँ यो मुलुक हो भनेर इरानी जनता चाहिँ सब एक ठाउँमा जम्मा भएर ह्युमन चेनको निर्माण गरिदिए। ह्युमन चेनको निर्माण गरिदिए। अब अहिलेको राष्ट्रपति मोज्तबा खामेनीसँग पनि असहमतिहरू त्यहाँका जनताका नभएकोले कुनै पनि देशमा राजनीतिक किसिमले सबै एउटै भयो हुन्छ भन्ने त हुँदैन नि, कहीँ पनि। चिनमा पनि छैनन्, चिनमा पनि केही चाहिँ भएका सी जिनपिङका विरुद्धमा मान्छेहरू त्यहाँ पनि छन्, त्यहाँ थिए नै, मोज्तबाका विरुद्धमा पनि थिए, खामेनीका विरुद्धमा थिए, तर हिजो ह्युमन चेन बनाइदिए।
हिजो
यसले के शिक्षा दियो संसारलाई भन्दाखेरि मुलुकको माटोभन्दा प्यारो केही पनि हुँदैन। मुलुकको माटो र मुलुकभन्दा, राष्ट्रियताभन्दा, आफ्नो कल्चरभन्दा, आफ्नो सभ्यताभन्दा, आफ्नो स्वाधीनताभन्दा ठुलो केही पनि हुँदैन भन्ने एकदमै ठुलो म्यासेज, संसारलाई ठुलो म्यासेज दिएका छन्।
स्वाधीनताभन्दा भन्ने इरानका जनताले त्यो म्यासेज दिए होइन?
यो म्यासेज नेपालको लागि पनि लागू हुन्छ।